मधेस जलिरहेको बेला कतिपय नेताहरू अवाञ्छित गतिविधिमा मधेसमा भएको रोटी सेक्दै सीके राउत। शान्ति, सद्भाव र धार्मिक सहिष्णुताका लागि नेपाली काङ्ग्रेसको अपिल। देवानगञ्ज घटनामा सरकार र पीडित परिवारबीच सहमति, मृतकलाई शहीद घोषणा गरिने। धार्मिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न प्रहरी महानिरीक्षक कार्कीको अपिल। बाढी र पहिरोका कारण देशभर 10वटा राजमार्ग अवरुद्ध। राष्ट्रका नाममा प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधन, निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको प्रतिबद्धता। कप्तानगञ्ज घटनाको बाछिटाले मधेसमा पनि अशान्ति। देवानगञ्ज घटनामा गृहमन्त्री र पीडित परिवारबीच 7 बुँदे सहमति, मृतकलाई शहीद घोषणा प्रक्रिया अगाडि बढाउने प्रक्रिया सहमति। राष्ट्रपतिले 15 मिनेटको भेटमा प्रधानमन्त्रीलाई भने सबैलाई साथमा लिएर उपस्थित तथा साम्य पार्नुहोला। कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्कीकै निरन्तरता, बागमतीमा कुरा मिलेन, केपी शर्मा ओलीको हार। बढ्दो तनावप्रति साझा चिन्ता, आपसी सद्भाव कायम गर्न अपिल। धनुषामा आज बिहान 6 बजेदेखि 8 बजेसम्म कर्फ्यू पारिएको थियो खुकुलो। अहिले कस्तो छ त अवस्था, यसबारे विशेष रिपोर्ट। वार्ताका लागि हिन्दू सम्राट सेनालाई गृहमन्त्रीको सन्देश। सेना परिचालनका लागि अनुरोध गर्दै धनुषाका प्रजिअले विष्णु दलगणलाई लेखे पत्र। राजधानी विभागमा दुई सिफ्टमा काम सेवा गराइको हैरानी भने उस्तै। सांसदहरूलाई रवि लामिछानेको निर्देशन। गृह जिल्ला गएर सामाजिक सद्भाव कायम गर्न मुख्य भूमिका खेल्नुहोस्। पहिला आगो निभाउँ, सरकारको मूल्याङ्कन सहितका अन्य विषयमा पछि समीक्षा गरौँला, रासपा सभापति रवि लामिछानेको भनाई। देवानगञ्ज घटनाका घाइतेलाई भेट्न गृहमन्त्री र स्वास्थ्य मन्त्री अस्पतालमा पुगे। र दर्शक महानुभावहरू, सुनसरी घटनाप्रति पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चिन्ता। राष्ट्रका नाममा सम्बोधनपछि प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति र उपराष्ट्रपतिसँग गरे छलफल। देवानगञ्ज घटना, सरकार र मृतकका परिवारबीच के के भयो त सहमति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेनको देशवासीका नाममा पहिलो पटक सन्देश, घटनाको निष्पक्ष छानबिन हुने आश्वासन लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला मधेस रोइराखेको छ, तर कतिपय नेताहरूलाई भने दर्शक महानुभावहरू राजनीतिको रोटी सेक्दै ठिक्क छ। सुनसरीको कप्तानगञ्ज घटनाले सिङ्गो देशलाई तनाव दिएको छ, तर जनमत पार्टीका संस्थापक सीके राउत यही तनावलाई राजनीतिक पुनरुत्थानको अवसरका रूपमा बदल्न खोजिरहेको आभास मिलेको छ। कप्तानगञ्ज घटनापछि बिहिबार नै दलका नेताहरूले सर्वदलीय बैठक बसेर जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, राष्ट्रिय एकता र सामाजिक सद्भावको रक्षाका लागि हामी उपस्थित सम्पूर्ण राजनीतिक दलहरू एकबद्ध रहेको सन्देश प्रवाह गर्दै उत्पन्न परिस्थिति समस्याको दिगो, प्रभावकारी एवं शान्तिपूर्ण समाधानका लागि सरकार र समाजलाई हरसम्भव सहयोग गर्न हामी दृढ सङ्कल्पित छौँ। हस्ताक्षर गरेका केही घण्टापछि नै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले विज्ञप्तिमा उल्लेखित भावना र मर्म विपरीत धारणा राखेका छन्। उनले सामाजिक सञ्जालमा लेखे, हाम्रो आशंका राज्य नै द्वन्द्व चर्काउन लाग्ने, सेनालाई त्यहाँ ओह्राल्ने र समस्या बढाउन लाग्ने, सङ्कटकाल लगाउने, दङ्गा नियन्त्रणको नाममा विदेशी सेनाको युनिट बोलाउने, संविधानलाई कमजोर पार्ने वा खारेज गर्ने जस्तो बाटोमा हिँडेको भन्ने छ। अध्यक्ष सीके राउतले बिहिबार नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको तस्बिर राखेर फेरि लेखे, फिरङ्गी शासक र स्थानीय सब्जेक्ट। दर्शकवृन्द, नेपाली शब्दकोश अनुसार विदेशी व्यक्ति, विशेष गरी युरोपेली वा पश्चिमेली देशको मानिस जनाउन फिरङ्गी शब्दको प्रयोग गरिन्छ। राउतले तस्बिरमा देखिएका प्रहरीलाई फिरङ्गी भन्न खोजेका हुन्। यसको जवाफमा उनले खुलाएका छैनन्। त्यति मात्रै होइन, नेपाली सेनाले हतियार तेर्साएको भनिएको एआई जेनेरेटेड तस्बिर राखेर राउत लेख्छन्, यो कुनै फिल्मको सुटिङ हो र? इज्जत र डरै समाप्त हुने गरी यति नजिक भएर आफ्नै जनतासँग कन्फ्रन्टेसनमा आउन कसले सुझाव दिन्छ भन्न सक्दिन। यसले सेनाको आफ्नो उपादेयता साबित गर्ने होइन, उल्टो यस्तै हो भने नेपाली सेना समाप्त हुने मात्र होइन, यो देशकै अस्तित्व समाप्त हुन्छ। तराई मधेसका विभिन्न जिल्लामा देखिएको समस्यालाई अध्यक्ष सीके राउतले कसरी लिएका रहेछन् भन्ने बुझ्न यी दृष्टान्त पर्याप्त देखिएका छन्। दर्शक महानुभावहरू, मधेसलाई अलग्गै देश बनाउनु पर्दछ भनेर हिँड्ने अपराधी नेता समेत रहेका सीके राउतले यति बेला देशलाई भाँड्न खोजेको भनेर उनी विरुद्ध आवाज पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता देवानगञ्ज घटनामा सरकार र पीडित परिवारबीच सहमति भएको छ। मृतकलाई शहीद घोषणा गरिने भएको हो। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा 10 साउनमा भएको गोलीकाण्डका सम्बन्धमा सरकार र पीडित परिवारबीच 7 बुँदे सहमति भएको छ। सरकार बिहान गृहमन्त्री सुदन गुरुङ र दुवै पीडित परिवारबीच लिखित सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतापछि अस्पतालमा रहेका मृतक ओमप्रकाश मेहत र जयप्रकाश मेहतको शव परिवारले बुझ्ने जानकारी प्राप्त भयो। सहमति अनुसार नेपाल सरकारले मृतक दुवैलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउनेछ। साथै मृतकका परिवारलाई झनै 10-10 लाख रुपियाँ राहत उपलब्ध गराउने जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, प्रत्येक परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर पनि प्रदान गरिने जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता बाढी पहिरोका कारण देशभर 10वटा राजमार्ग अवरुद्ध भएका छन्। अविरल वर्षा, पहिरो तथा बाढीका कारण देशभरका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्डमा सवारी आवागमन प्रभावित भएको छ। नेपाल प्रहरीले आज बिहान 6 बजेसम्मको विवरण सार्वजनिक गर्दै केही सडक पूर्ण रूपमा अवरुद्ध भएका र केही सडकमा राति सवारी साधन सञ्चालन प्रतिबन्ध लगाइएको जनाइएको छ। काभ्रे पलाञ्चोक र सिन्धुली जोड्ने बीपी राजमार्ग अन्तर्गत खुरकोट नेपालथोक कटुन्जे बेसी सडकखण्डमा सम्भावित बाढीको जोखिमलाई दृष्टिगत गरी बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी आवागमन गर्न रोक लगाइएको थियो। यस्तै दर्शक महानुभावहरू, बाढी पहिरोका कारण देशभर यति बेला 10वटा राजमार्गहरू अवरुद्ध भएका छन्। दर्शकबिन, यसैबीच यता वार्ताका लागि हिन्दू सम्राट सेनालाई गृहमन्त्रीले सन्देश पठाएका छन्। सुनसरीको देवानगञ्ज घटनापछि मधेसका विभिन्न जिल्लामा जारी आन्दोलनका बीच गृहमन्त्री सुदन गुरुङले आन्दोलन स्थगित गरी वार्ता तथा संवादमा आउन हिन्दू सम्राट सेनाका प्रतिनिधिहरूलाई सन्देश पठाएका छन्। सुनसरीदेखि सुरु भएको विरोध हिंसात्मक दङ्गामा परिणत भएपछि गृहमन्त्रीले यो सन्देश पठाइएको छ। दुई समूहबीच भएको झडप सिराहा, धनुषा, सर्लाही र पर्सासम्म छरिएको छ। घटना भएको केही समयपछि सुनसरी पुगेका गृहमन्त्री सुदन गुरुङले आन्दोलन रोक्न र वार्ता मार्फत समस्या समाधान खोज्न हिन्दू सम्राट सेनाका प्रतिनिधिहरूसँग संवादको पहल गरेको जानकारी प्राप्त भएको छ। हिन्दू सम्राट सेना नेपालका एक प्रमुख प्रतिनिधिले गृहमन्त्रीबाट वार्ताका लागि सन्देश आएको पुष्टि समेत गरेका छन्। नेपाल प्रेससँग कुराकानी गर्दै उनले गृहमन्त्रीले आजै सुनसरी आएर छलफल गर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला देशमा बढ्दो तनावले सबै नेताहरू चिन्तित बनेका छन्। आपसी सद्भाव कायम राख्न संयुक्त अपिल समेत जारी गरिएको छ। सुनसरी, सिराहा लगायत क्षेत्रमा फैलिएको तनावप्रति चिन्ता गर्दै राजनीतिक दल एवं सामाजिक सङ्घ संस्थाहरूले सद्भावको अपिल गरेका छन्। दर्शक महानुभावहरू, यति बेला सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आपसी संवाद र सामाजिक सद्भाव जोगाउन 2 दिन अघि नै अपिल गरिसकेको छ। सभापति रवि लामिछानेले वक्तव्य जारी गरी सम्पूर्ण पार्टी पङ्क्तिलाई शान्ति र सद्भाव कायम राख्न आग्रह गरेका हुन्। साम्प्रदायिक वा सामाजिक सहिष्णुतामा खलल पुर्याउने गरी कुनै गतिविधि नगर्न नगराउन हामी सम्पूर्ण आम नागरिक, अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरकारवाला पक्षहरूमा हार्दिक अपिल गर्दछौँ, वक्तव्यमा भनिएको छ। दर्शक महानुभावहरू, यता पूर्व राष्ट्रपतिदेखि लिएर हालका राष्ट्रपति, पूर्व राजा, पूर्व प्रधानमन्त्रीहरू तथा वरिष्ठ नेताहरू लगायतले दर्शक महानुभावहरू यति बेला बढ्दो तनावप्रति साझा चिन्ता व्यक्त गरेका छन्। आपसी सद्भाव कायम गर्न पनि अपिल गरिएको छ।
दर्शक, यता भने सुनसरीको देवानगञ्ज गाउँपालिका 3 मा भएको झडपमा ज्यान गुमाएका दुई युवकका परिवार र नेपाल सरकारबीच सातबुँदे सहमति भएको छ। गत साउन 10 गते भएको घटनामा मृत्यु भएका ओमप्रकाश मेहत र जयप्रकाश मेहतका अभिभावक र गृह मन्त्रालयबीच बिहिबार राति औपचारिक सम्झौता भएको हो। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा भएको उक्त सहमतिमा पीडित पक्षले राखेका विभिन्न मागहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। मृतक दुवै ओमप्रकाश मेहत र जयप्रकाश मेहतलाई नेपाल सरकारले शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउने र दुवै परिवारलाई प्रति परिवार 10 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने, घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषी पर प्रचलित कानुन बमोजिम तत्काल कानुनी कारबाही अगाडि बढाउने दुई पक्षीय सहमति भएको जानकारी प्राप्त भएको छ। त्यस्तै मृतकका परिवारका एक एक जना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने, घटनाको अध्ययनका लागि गठित छानबिन समितिले दिने प्रतिवेदनका सुझाव र सिफारिसहरूलाई यथाशीघ्र कार्यान्वयन गर्ने र मृतकहरूको सम्झनामा स्थानीय सरकारहरूसँगको सामान्यमा उपयुक्त स्थानमा स्मृति पार्क निर्माण गर्ने सहमति भएको पनि जानकारी प्राप्त भएको छ। सम्झौता पत्रमा पीडित परिवारको तर्फबाट ओमप्रकाश मेहतका अभिभावक र जयप्रकाश मेहतका अभिभावक नरेश मेहतले हस्ताक्षर गरेका छन् भने सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङले हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, मृतक दुवैको अन्तिम संस्कार आज दिउँसो 2 बजे गरिने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले देशवासीको नाममा पहिलो पटक सम्बोधन गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले तराई मधेसमा घटेको घटनाप्रति निकै चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले देशवासीका नाममा पहिलो पटक सम्बोधन गर्दै सुनसरीमा सिराहामा साम्प्रदायिक हिंसा घटना बढेपछि उनले हिजो सामाजिक सद्भावको अपिल गर्दै सम्बोधन गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्दै सुनसरी घटनाको निष्पक्ष छानबिन हुने बताएका छन्। उनले राष्ट्रका नाममा सम्बोधन गर्दै निष्पक्ष र पारदर्शी तरिकाले समेत यो कुरालाई ध्यानमा लिएको बताएका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारबाही समेत हुने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको घटनालाई लिएर देशवासीको नाममा सम्बोधन गरेका हुन्। बिहिबार सम्बोधनका क्रममा प्रधानमन्त्री शाहले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको जानकारी दिएका हुन्। उनले स्थानीय स्तरमा प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षा सुदृढ बनाउन गृहमन्त्री स्वयं घटनास्थल पुगेको बताएका छन्। स्थानीय स्तर प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्ने र शान्ति सुरक्षा सुदृढ बनाउन गृहमन्त्री स्वयं घटनास्थल पुगिसक्नु भएको छ। उनले भने, यसै गरी देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर आवश्यक निर्णयहरू गरिएको पनि उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रका नाममा सम्बोधनपछि प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति र उपराष्ट्रपतिसँग छलफल गरेका छन्। बालेन्द्र शाहले हिजो राष्ट्रका नाममा सम्बोधन गरे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग मुलुकको वर्तमान अवस्थाबारे छुट्टा छुट्टै छलफल गरेका हुन्। प्रधानमन्त्री शाहले राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग करिब 15 मिनेट भेटवार्ता गरेको बताइएको छ। भेटका क्रममा प्रधानमन्त्रीले मुलुकमा देखा परेका समस्या समाधानका लागि सरकारले प्रयास गरिरहेको बताउँदै राष्ट्रपतिलाई आश्वस्त पारेका छन्। उनले भने, हामीले प्रयास गरिराखेका छौँ, समस्याको समाधान हुन्छ, हजुरले चिन्ता लिनु पर्दैन। सो अवसरमा राष्ट्रपति पौडेलले वर्तमान परिस्थितिप्रति सचेत रहन, सर्वदलीय छलफल मार्फत निकास खोज्न प्रधानमन्त्रीलाई सुझाव समेत दिएका हुन्। यसै गरी प्रधानमन्त्री बालेन्द्र शाहले हिजै उपराष्ट्रपति रामसाई प्रसाद यादवलाई पनि टेलिफोन मार्फत संवाद गरेका थिए। उनीहरूबीच आपसी सामान्य र राष्ट्रिय हितका विषयमा विचार विमर्श भएको पनि प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता देवानगञ्ज घटनाका घाइतेलाई भेट्न गृहमन्त्री र स्वास्थ्य मन्त्री अस्पताल पुगेका छन्। यो सद्भाव हो भनेर पनि प्रशंसा भएको छ। सुनसरीको देवानगञ्जमा भएको घटनामा घाइते भएकाहरूलाई भेट्न गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता बिहिबार अस्पताल नै पुगेका हुन्। अस्पताल पुगेर दुवै मन्त्रीले उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकहरूसँग जानकारी लिएका हुन्। सो क्रममा उनीहरूले घाइतेहरूको उपचारमा कुनै पनि कमी हुन नदिन अस्पताल प्रशासनलाई निर्देशन दिएका छन्।
साथै घाइतेहरूको उपचार प्रभावकारी र सहज रूपमा अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको मन्त्री द्वयले बताएका हुन्। देवानगञ्ज घटनापछि अस्पतालमा उपचार गराइरहेका घाइतेहरूलाई भेट्न पुगेका गृहमन्त्रीले बिरामी तथा उनीहरूका आफन्तहरूसँग समेत भेटघाट गर्दै ढ्रास दिएका हुन्। दर्शक महानुभावहरू, तर केही स्थानमा भने गृहमन्त्री सुदन गुरुङ विरुद्ध दर्शक महानुभावहरू आन्दोलन समेत भएको थियो र उनको विरोध गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता पहिला आगो निभाऊ, सरकारको मूल्याङ्कन सहितका अन्य विषयमा पछि समीक्षा गरौँला भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सुनसरी र मधेसका विभिन्न जिल्लामा देखिएको साम्प्रदायिक तनावलाई लिएर अहिले नै सरकारको आलोचना वा राजनीतिक दोषारोपणमा नलाग्न आग्रह गरेका हुन्। बिहिबार मधेस केन्द्रित राजनीतिक दलका नेताहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले अहिलेको पहिलो प्राथमिकता लागेको आगो निभाउनु र शान्ति कायम गर्नु रहेको रविले बताए। सभापति रविले साम्प्रदायिक हिंसाको संवेदनशीलतालाई बुझ्न आग्रह गर्दै यतिबेला सस्तो लोकप्रियका लागि अभिव्यक्ति दिनु घातक हुने चेतावनी दिएका छन्। उनले भने, राजनीतिक प्रतिस्पर्धा गर्ने प्रशस्त ठाउँ र समय छ, तर अहिले नागरिकको जीवधनको रक्षा गर्नु सबैको साझा दायित्व हो। यदि मसँग आगो निभाउनका लागि पानी छैन भने म नबोल्नु नै जाति हुन्छ। हाम्रा बोलीले परिस्थिति अझ नबिग्रियोस् भन्ने हामी सचेत हुनुपर्ने रविले बताएका छन्। उनले साम्प्रदायिक घृणालाई कोरोना महामारीसँग तुलना गर्दै यसले समाजका कुनै पनि पक्षलाई बाँकी नराख्ने बताएका छन्। यो कुनै क्यान्सर वा टिबी जस्तो एउटालाई मात्र लाग्ने रोग होइन, यो कोरोना जस्तै हो जसले सत्ता पक्ष, प्रतिपक्ष वा कुनै खास समूह भन्दैन, सबैलाई सिद्ध्याउँछ। रवि लामिछानेले थप भने, त्यसैले यो महामारी फैलाउन नदिन हामी सबै जिम्मेवारी बन्नुपर्ने बताएका छन्। सरकारको कमी कमजोरीका बारेमा सोधिएको प्रश्नमा उनले अहिलेको सरकारको प्रभावकारिता वा कमजोरीको समीक्षा गर्ने उपयुक्त समय नभएको स्पष्ट पारे। उनले भने, सरकारले के गर्यो, कहाँ चुक्यो भन्ने कुराको समीक्षा र मूल्याङ्कन हामी पछि गरौँला। अहिलेको मुख्य काम शान्ति सुरक्षा बहाली गर्नु र नागरिकलाई सुरक्षित महसुस गराउनु भएको उनले बताएका छन्। उनले राजनीतिक दलका नेताहरूलाई आआफ्ना कार्यकर्ता र समर्थकहरूलाई संयमित रहन निर्देशन दिन पनि अपिल गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेसका सबै नेताहरूलाई आआफ्नो जिल्ला गएर संयमित हुन आग्रह समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता कोशीको मुख्यमन्त्रीमा हिक्मत कार्कीकै निरन्तरता भएको छ। बागमतीमा कुरा नमिलेको अवस्था रहेको छ। नेकपा एमाले कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने भएको छ। अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल बीच हिजो बिहिबार दिउँसो गुड्डुमा भएको छलफलले कार्कीलाई निरन्तरता दिने निर्णय गरेको हो। राजनीतिक स्थायित्वमा असर पर्ने गरी निर्णय लिन हुन्न भन्ने यो उच्च स्रोतले भन्छ। अब हिक्मत कार्कीकै नेतृत्वमा मन्त्री परिषद पुनर्गठन हुन्छ। संविधानको धारा 168(5) बमोजिम कार्की मुख्यमन्त्री नियुक्त भएकोले पनि उनैलाई निरन्तरता दिने सहमति जुटेको स्रोतले बताएको छ। अध्यक्ष केपी शर्मा ओलीले कार्कीलाई हटाएर ताप्लेजुङबाट निर्वाचित सांसद तिलकुमार मिनेवाङवोलाई मुख्यमन्त्री बनाउन चाहेका थिए। त्यसै अनुसार मिनेवाङवोसँग ओलीले कुरा गरेका थिए, तर पार्टी केन्द्रीय सचिव समेत रहेका कार्कीले राजनीतिक अस्थिरता निम्तिने गरी सरकार परिवर्तन गर्न नहुने तर्क गरेका थिए। कार्कीलाई उपाध्यक्ष पौडेल र महासचिव शङ्कर पोखरेलले साथ दिएका थिए। पार्टीभित्र पुनर्गठनको अभियान चलाइरहेका यी नेताहरूको अडान बमोजिम नै कार्कीलाई निरन्तरता दिने सहमति गुड्डुमा भएको जानकारी प्राप्त भएको छ। यसैबीच कोशीकै जस्तो सहमति लुम्बिनीमा पनि जुटेको छ भने लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यलाई हटाउने तयारी ओलीले गरेका थिए, तर गुड्डुमा जुटेको सहमति अर्कै। दर्शक, यसैबीच यता धनुषामा आज बिहान 6 बजेदेखि 8 बजेसम्म कर्फ्यू खुकुलो गरिएको छ। धनुषामा लगाइएको कर्फ्यू आज बिहान 2 घण्टाका लागि खुकुलो बनाइएको हो। बिहान 6 बजेदेखि 8 बजेसम्म कर्फ्यू खुकुलो बनाइएको छ। प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलका अनुसार बिहानको समयमा दुध, तरकारी, फलफुल तथा खाद्यान्न लगायतका अत्यावश्यक वस्तु किनमेलका लागि कर्फ्यू खुकुलो गरिएको बताइएको छ। बिहान 8 बजेभित्र अत्यावश्यक सामग्री खरिद गरी निवासमा फर्किएर कर्फ्यू।